उहाँ त हाम्रो लेजेन्ड हुनुहुन्छ, लिभिङ लेजेन्ड होइन। अनि महानायक त अब अभियसली महानायकै हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्थेन भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीहरू यति छिटो ग्रो हुन्थेन होला र हामी धेरै युवाहरूमा चाहिँ त्यो जोस जागर आउँथेन होला। हामीलाई चाहिँ उहाँले हात डोराएर हिँड्नुपर्ने अभिभावक हुनुहुन्छ होइन, गार्जियन हुनुहुन्छ। एउटा एक्सन जनरामाको लागि चाहिँ उहाँहरू एउटा भगवान् नै भएर आउनुभएको थियो। विराज दाई त अब एभरग्रिन होइन, अहिले पनि अब त्यो इक्जाम्पल छ नै होइन। लास्ट टाइम पनि उहाँको फिल्म सुपर डुपर हिट भयो होइन। एक्टिङको राजा नै हुनुहुन्छ उहाँ होइन, जस्तो पनि एक्टिङ गर्न सक्ने, उहाँदेखि धेरै सिक्नुपर्ने छ हामीले। उहाँ पनि किङ नै हुनुहुन्छ एक्टिङको। म पनि दया दाई हुनुहुन्छ भनेर नै म खुसी थिएँ त्यो फिल्ममा चाहिँ। दया दाईसँग चाहिँ म यो सिक्छु भनेर प्लान गरिसकेको थिएँ मैले चाहिँ, यसो यो एक्ट कसरी गर्ने, यसरी एक्टिङ कसरी गर्छन् सर, हजुरले कसरी गर्नुहुन्छ भनेर चाहिँ सिक्ने मौका पाउनेवाला थिएँ, तर अनफर्चुनेटली त्यो फिल्म भएन।
वाउ। सँगै फिल्म पनि आउन लागेको थियो, फेरि त्यो पेन्डिङ भयो है, I think.
हजुर आउँछ होला, सौगत दाई अनि राजेश हमाल सर, दया दाईहरूसँग चाहिँ मिलेर काम गर्न पाऊँ होइन, निखिल दाई, विराज दाईहरूसँग।
एकदमै एकदमै त्यो चाहिँ
हजुर
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। महानायक राजेश हमाल दाई।
उहाँलाई कसरी चिन्नुहुन्छ?
एकदमै।
उहाँ त हाम्रो लेजेन्ड हुनुहुन्छ, लिभिङ लेजेन्ड होइन। अनि महानायक त अब अभियसली महानायकै हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्थेन भने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीहरू यति छिटो ग्रो हुन्थेन होला र हामी धेरै युवाहरूमा चाहिँ त्यो जोस जागर आउँथेन होला।
तपाईँहरूको एकदमै सँगै फिल्म पनि आउन लागेको थियो, फेरि त्यो पेन्डिङ भयो है, I think.
आइडल हो हाम्रो। हजुर हजुर आउँछ होला, आउँछ होला, कुनै कुनै फिल्म आउँछ होला, त्यो नभए पनि
त्यो आउँछ होला होइन? त्यो चाहिँ तपाईँहरूको आओस् भन्ने लागेको छ कि सँगै देख्ने एकदमै।
कुनै आउँछ होला। हजुर
सो भुवन केसी सदाबहार नै।
उहाँ पनि अब यस्तो लेजेन्ड नै हुनुहुन्छ होइन, हाम्रो गार्जियन हुनुहुन्छ। अनि हामीलाई चाहिँ उहाँले हात डोराएर हिँड्नुपर्ने अभिभावक हुनुहुन्छ होइन, गार्जियन हुनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै टेवा पुऱ्याउनु भएको छ। इभन म्युजिक भिडियोलाई पनि उहाँले त पहिलो म्युजिक भिडियो नै उहाँको हो होइन।
एकदमै हो,
सो म्युजिक भिडियोको लागि पनि उहाँको ठुलो हात छ। म्युजिक भिडियो बन्छ नेपालमा भन्ने चाहिँ उहाँले देखाइदिनु भयो होइन।
एकदमै
र फिल्मलाई पनि धेरै नै टेवा पुऱ्याउनु भएको छ।
एकदमै।
इभन विकास बोर्डमा पनि उहाँले काम गर्नुभयो होइन।
हो हो।
कति ठाउँमा भने जति गर्नु भएन होला, कति चाहिँ गर्छु गर्छु भन्दा भन्दै पनि टाइम पुगेन होला, या कसैले प्रेसर दिएर चाहिँ काम गर्न दिएनन् होला, त्यो एउटा पाटो छ। तर एज एन एक्टर चाहिँ उहाँ लेजेन्ड नै हुनुहुन्छ।
एकदमै। निखिल उप्रेती।
उहाँ सबै नाम नै अब उहाँहरू त सबै लेजेन्डकै नाम छ होइन। एउटा एक्सन जनरामाको लागि चाहिँ उहाँहरू एउटा भगवान् नै भएर आउनुभएको थियो, त्यो भन्दा। हजुर
ओके, विराज भट्ट।
ओके, विराज दाई त अब एभरग्रिन होइन, अहिले पनि अब त्यो इक्जाम्पल छ नै होइन। लास्ट टाइम पनि उहाँको फिल्म सुपर डुपर हिट भयो होइन। सो लिभिङ लेजेन्ड, एकदमै नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने हिरोहरू उहाँ, त्यही नै हो।
सौगत मल्ल।
सौगत दाई त अब हुन्छ नि थिएटर ब्याकग्राउन्डदेखि आउनुभएको होला सायद होइन। एक्टिङको राजा नै हुनुहुन्छ उहाँ होइन, जस्तो पनि एक्टिङ गर्न सक्ने, उहाँदेखि धेरै सिक्नुपर्ने छ हामीले, अनि धेरै कुरा सिकिरहेको छौँ उहाँदेखि, त्यही नै हो।
दयाहाङ राई।
दया दाई त झनै हुन्छ नि अब वान अफ the अर्को किङ होइन, नेक्स्ट किङ, सौगत दाई किङ भने जस्तै उहाँ पनि किङ नै हुन्छ एक्टिङको। अनि एक्टिङमा हुन्छ नि एकदमै खरिएर आउनुभएको एक्टर हुनुहुन्छ, धेरै कुरा सिक्नु छ उहाँदेखि पनि। अनि उहाँहरूसँग चाहिँ मिलेर काम गर्न एकदम रहर छ मलाई चाहिँ।
तर मलाई तपाईँहरूको त्यो फिल्म आउन लागेको थियो नि होइन, त्यो गर्ने भने त्यो त्यसको म एकदम वेटिङमा थिएँ नि।
म पनि दया दाई हुनुहुन्छ भनेर नै म खुसी थिएँ त्यो फिल्ममा चाहिँ, किन दया दाईसँग मलाई चाहिँ के लाग्छ भने म एकदमै सिक्न खोज्ने मान्छे हो म चाहिँ, सबै कुरामा, एक्टिङ मात्रै होइन कि सबै कुराहरू।
एकदमै एकदमै
अनि त्यसमा चाहिँ म झन् एक्टिङ गर्ने बेला म त सधैँ भन्छु म लर्निङ फेजमा छु म होइन, सिकिरहने हो, लाइफ टाइम सिक्ने हो।
एकदमै
जस्तो मलाई सिकाउने गुरुले पनि सिक्दै हुनुहुन्छ क्या होइन।
एकदमै।
कोही हामी मेथड एक्टिङ सिक्छौँ भने उहाँले पनि म सिक्दैछु भनेर बुक पढिरहनुहुन्छ क्या। सो सबै सबै सिक्दैछौँ हामी। सो सिक्ने ठाउँमा चाहिँ म एकदमै अगाडि बढ्छु क्या। सो मलाई यो ठाउँमा के हो, कसरी गर्ने काम, यसमा चाहिँ के एक्ट गर्ने सर भनेर सिक्नु मौका थियो मलाई त्यो बेला। दया दाईसँग चाहिँ म यो सिक्छु भनेर प्लान गरिसकेको थिएँ मैले चाहिँ। यसो यो एक्ट कसरी गर्ने, यसरी एक्टिङ कसरी गर्छन् सर, हजुरले कसरी गर्नुहुन्छ भनेर चाहिँ सिक्ने मौका पाउनेवाला थिएँ। तर अनफर्चुनेटली त्यो फिल्म भएन। र कुनै भविष्यमा सौगत दाई अनि राजेश हमाल सर, दया दाईहरूसँग चाहिँ मिलेर काम गर्न पाऊँ, होइन? निखिल दाई, विराज दाईहरूसँग। हजुर।
एकदमै, त्यो चाहिँ हाम्रो पनि चाहना छ है। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। गोर्खा मिनी मार्केट, स्विन्डन, युके। विगत 16 वर्षदेखि तपाईंहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।